नमस्कार। आज तनहुँ जिल्लाको एक दुर्गम गाउँमा यस्तो घटना घटेको रहेछ कि आफ्नै छोरालाई आफ्नै बुवाले जङ्गलको बाटो हुँदै पछाडि झोला भिराएर लखेटी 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 प्रहरी चौकीको बाटो हुँदै स्कुलसम्म पुर्याएछ। कारण के रहेछ त भन्दाखेरिमा हिजोको दिनमा चाहिँ उसले घरबाट चाहिँ स्कुल जान्छु भनेर निस्किएको र स्कुल चाहिँ नपुगेको अवस्था रहेछ। त्यो भएको हुनाले आफ्नै छोरालाई आफ्नै बुवाले लखेटी लखेटी स्कुलसम्म पुर्याउने काम गरे। यस्तै बुवाहरू चाहिँ नेपालमा अथवा कुनै पनि ठाउँमा जन्म लिने हो भने सायद छोराछोरीहरू बिग्रिने थिएनन्। समीक्षा अधिकारी, पल शाह, सन्दिप लामिछाने र त्यो नाम नखुलेको बालिका जस्तो चाहिँ मन परी जहाँ चाहिँ जाने र लास्टमा आएर चाहिँ यस्तो भयो भनेर चाहिँ मिडिया धाउने, प्रशासन धाउने त गर्नु पर्थेन। बिचरा त्यो अहिले हेर त पल शाह कसरी थुनिएका छन्। सन्दिप लामिछाने एउटा आफ्नो देशको नाम राख्न सफल हुनुभएका व्यक्ति अहिले हेर्नुहोस् त कहाँ छन् उनी, उनको ब्ल्याक लिस्टमा नाम चाहिँ राम्रो भइरहेको छैन। तर यस्तै यस्तै बुवाहरू चाहिँ हुन जरुरी छ। तपाईँले कसरी बुझ्नु भएको छ मैले चाहिँ बुझेँ। साथीहरू, भिडियो कस्तो लाग्यो? अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। आउँदो दिनसम्म यस्तै भिडियो ल्याउने नै छु। तपाईँहरू यस च्यानल।